यो हाम्रो सुरुमा छिर्ने चाहिँ यो पार्किङ छ।
ए पार्किङ साइड 2 करोड
यो पार्किङ एम्पल पार्किङ 2 करोड 75 लाखको।
75 लाखको होइन घर छ।
हजुर, ठुलो पार्किङ एरिया छ।
ए गार्डन सहित पनि रहेछ यहाँ मजाले होइन?
हजुर, गार्डन छ।
ए मजाले। यो सबै तपाईँहरूले आफैले बनाइदिनुहुन्छ, यो सेटअपै गरिदिनुहुन्छ, ह्यान्ड ओभर गरिदिनु भयो।
सबै हामीले चाहिँ यही गरेर सेटअप गरेर ह्यान्डओभर गर्ने हो। हजुर
ए त्यही त, मजाले गार्डन सहितको होइन, स्पेस पार्किङहरू पनि रहेछ, ग्रिनरी होइन, यता पछाडि पनि होइन मजाले फुलहरू लगाएर बस्न मिल्ने होइन।
हजुर सर, एकदम स्पेसियस छ। हजुर
ठिक रहेछ। जाऊँ हामी भित्रतिर के के छ होइन सेवा सुविधाहरू चाहिँ।
हस्,
ए यो चाहिँ भित्र
यो चाहिँ हाम्रो टाइप ए घरको भित्रको इन्टेरियर यो यस्तो छ।
टाइप ए घरको,
यता चाहिँ लिभिङ रुम यता भयो, यो लिभिङ रुम।
यता ए यता लिभिङ रुम रहेछ होइन।
हजुर हजुर,
ए ल ठिक छ ठिक छ।
लिभिङ रुम।
हजुर डाइनिङ किचन चाहिँ यता भइहाल्यो होइन।
हजुर, यता चाहिँ हजुरको डाइनिङ र किचन यो एरिया भयो। हजुर,
ए ठुलै स्पेस रहेछ त होइन, मजाले ठुलै स्पेस।
ए ठुलो छ सर यो। हजुर,
ए यति भएपछि गजब रहेछ।
त्यो सेन्डल लाउनु भयो भने चाहिँ चिसो हुन्छ।
होइन ठिकै छ ठिकै छ, केही फरक पर्दैन। ए ल स्पेसहरू राम्रो रहेछ। यो किचन जे होस् मजाले होइन, एउटा परिवार जोइन्ट फ्यामिली पनि मजाले बस्नु मिल्ने खालको होइन, 8-10 जना मजाले बसेर खान मिल्ने ठाउँ पनि रहेछ।
मिल्ने खालको एकदम सर। हजुर, अब 5 BHK को यो चाहिँ टाइप ए 5 BHK भनेको हजुरको 5वटा बेडरुम, एउटा किचन अनि एउटा हल, एउटा मिनी फ्यामिली रुम पनि छ माथि।
ए ल हामी त्यहाँ यसो हेरौँ।
हजुर
ए यो प्रत्येक यो जुन तपाईँले भन्नुभयो नि टाइप ए भन्नुभयो नि, यो टाइप एमा जति पनि बनेका घरहरू छ नि टाइप ए को क्याटेगोरीमा सबै फिचर्स चाहिँ यही नै हो कि होइन?
हजुर, यही हुन्छ सर, यही हुन्छ, सबै एउटै हुन्छ।
जाम हजुर।
सेन्डल लाग्यो भने चिसो हुन्छ।
ए
एउटा रुम यता भयो सर, तल एउटा
सेन्डल
ए ठिक हो।
रुम।
सेन्डल लाउनु।
ल सिँढीहरू जस एउटै लेभलको।
हजुर,
ए
एउटा सानो फ्यामिली रुम तल माथि पनि छ एउटा, तल पनि एउटा, माथि पनि, माथि चाहिँ सानो मिनीवाला छ।
ए यो अब यसलाई बैठक कोठा भनौँ न होइन, सानो लबी,
हजुर, बैठक कोठा। हजुर
सानो लबी चाहिँ मजाले तल पनि होइन, जस्तै मजाले बस्ने टिभी सहित।
हजुर,
यसको डिजाइन कन्सेप्ट चाहिँ राम्रो रहेछ फेरि मजाले यति भएपछि।
अनि चाहिँ हजुरको माथि चाहिँ 3टा बेडरुम माथि हुन्छ, यसमा एउटा बेडरुम यो।
ए हजुर यता यता पनि रहेछ, यसो जाउँ होइन बाहिरपट्टि बरन्डामा यसो हेरौँ।
हजुर, यो चाहिँ माथि बरन्डा छ यो।
ए तपाईँको ए यो चाहिँ मजाले स्पेसियस नै रहेछ होइन, बरन्डाहरू मजाले।
बरन्डा पनि एकदम स्पेसियस छ एकदम। हजुर हजुर
ए धेरै घरहरू चाहिँ ल सेल भइसकेको छ, सब सेल भएको छ।
सर, लगभग 5-6 महिनामा हामीले चाहिँ फर्स्ट फेज चाहिँ सकिन्छ सर।
ए फर्स्ट फेज चाहिँ सकिन्छ।
हजुर
ए धेरै जसो सबै अघि तपाईँले भन्दै जस्तो सबै विदेशमै एनआरएनहरू होइन, एनआरएनहरूले नै धेरै नै लिनु भएको छ फेरि।
हजुर हजुर
आजभोलि सजिलो भइदियो अब होइन, झन्झट लिनै पऱ्यो, यस्तो व्यस्त पनि भइयो होइन मान्छेहरू, त्यसले गर्दाखेरि पनि।
हजुर, बिजी लाइफमा यो चाहिँ एउटा कन्सेप्ट चाहिँ राम्रो छ।
ठिक छ, जाम मास्टर पनि।
ल मास्टर छ सर, दुईवटा बेडरुम त मास्टर रुम यो त हुन्छ।
ल
हजुर हुन्छ, टेरिसमा जाने हो।
ए ठुलै रहेछ।
ठुलो
सो भ्यू हेर्नु पऱ्यो भने पनि मजाले होइन, शान्त कि पिसफुल, आनन्दले हरियाली हेर्न पाइने होइन, कुर्सी लिएर राख्नु पऱ्यो भने मजाले बस्न पाइने
भ्युजहरू अब गाउँको भ्युजहरू राम्रो देखिन्छ कि, शान्त एकदम हो सर, एकदम पिसफुल छ। हजुर,
अपार्टमेन्ट। यस रूपन्देही जिल्लामा पहिलो फर्स्ट होइन हाउसिङ कम्प्लेक्स।
हाउसिङ कन्सेप्ट
योभन्दा पहिला चाहिँ पोखरा काठमाडौँतिर हामीले धेरै थियो देख्नमा पाइन्थ्यो होइन, सुन्नमा।
धेरै थिए। हजुर
बुटोलमा अहिले यहाँ पनि खुलिया छ होइन, खोलियो।
हजुर
सँगसँगै यता कोलोनीतिर पनि खुलिया रहेछ फेरि होइन, त्यतातिर पनि खुलिया रहेछ।
छ।
कन्सेप्ट अहिले
छितरिएर बस्नुभन्दा सबै समाज एकै ठाउँमा बस्नु भन्ने त्यो नै राम्रो भयो कि।
हजुर। पहिला उहाँको पनि यसो प्रतिक्रिया सुनौँ होइन।
सुविधा सर।
उहाँ हाम्रो युवराज सर हो, युवराज गिरी सर।
हजुर सरलाई नमस्कार छ होइन। हाम्रो युवराज सरको चाहिँ घरै पहाड घर चाहिँ कता पर्नु?
मेरो पहाड घर पुरानो पर्वत हो, पर्वत हो मेरो बिहादी भन्छ, सेदिबिनी भन्छ नि
पर्वत। हजुर हजुर।
त्यो हो। र यहाँ चाहिँ मेरो बुटोल हो, बुटोल र यहाँ केरवानी सुरजपुरा भन्ने ठाउँमा पनि हो।
हो।
र मेरो खास गरी बुटोल हो, अहिले पनि बुटोल छ।
ए, बुटोल। कुनै बिजनेस, व्यवसाय, केही जब?
र अलि म सामाजिक क्षेत्रमा काम गर्छु।
सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ।
हजुर, म सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, राजनीतिक कार्यकर्ता हो।
ए हो। ए, यहाँ चाहिँ कति भयो हजुर चाहिँ यहाँ चाहिँ घर किन्नुभएको?
यहाँ म चाहिँ लगभग 2 वर्ष, 2.25 वर्ष हुन लाग्यो बस्न लागेको। यहाँ फर्स्ट नै हामी हो।
ए, 2.25 वर्ष जति भयो। ए, 2.25 वर्ष भयो यहाँ किनेर बस्न थाल्नु भएको होइन?
हजुर, फर्स्ट नै।
ए, जस हजुरलाई चाहिँ अब भनौँ न अनुभव कस्तो लिइरहनु भएको छ यो?
अनि यो एकदम आनन्द छ वास्तवमा। यो हाम्रो के भन्छ भैरुवा र बुटोलको सेन्टरमा पनि छ र यो एकदमै खुला ठाउँ छ र यहाँ बनेका भवनहरू सबै चाहिँ वास्तुशास्त्रीय हिसाबले बनेका पनि छन्। र यहाँको चाहिँ यो मौसम खुला हुँदा मजाले हिमाल हेरेर मजाले बस्न पाइन्छ।
हो, मौसम खुलेको बेला होइन, यसो कुर्सी लिएर मजाले हरियाली होइन, पिसफुल आनन्द मेडिटेसन जस्तो मजाले
हिमाल हेरेर, हजुर, हिमाल हेरेर बस्न पाइन्छ र सेन्टरमा छ। हजुर, चारैतिर खुला छ, शान्त शान्त छ, एकदमै शान्त। बुटोलमा मेरो चाहिँ छोरा बाहिर, उनीहरू त्यो बुटोलको आवाजले, क्राउडले चाहिँ
शान्तमय तरिकाले बस्न चाहिँ आनन्द छ यहाँ चाहिँ।
बस्न लाग्यो यहाँ।
एकदम।
ए
र यहाँ सुरक्षा पनि त्यस्तै राम्रो छ। जस्तो बालबच्चाहरूको लागि पनि यो कम्प्लिट हुँदाखेरि अत्यन्त सुरक्षित र वृद्धहरूको लागि त यो स्वर्ग नै हो। यहाँ चाहिँ के भने 6.5 बिघाको कम्पाउन्ड छ यो। यसको एरियामा घुम्यो भने बाहिर जानै पर्दैन क्या, यहीँभित्र सबै चिज, यहीँ कम्पाउन्डभित्रै।
ए जानै पर्दैन, यही मर्निङ वाक इभिनिङ वाक यहीँभित्रै हुन्छ होइन, कम्पाउन्डभित्रै हो।
हजुर, मर्निङ वाक, इभिनिङ वाक सबै पुग्छ
6.5 बिघामा फैलिएको छ
हजुर।
छ।
यो चाहिँ। ए
अनि यो मन्दिरदेखि लिएर, जिम हाउसदेखि लिएर, स्विमिङ पुलदेखि लिएर, कम्युनिटी हलदेखि लिएर, गेस्ट हाउसदेखि लिएर सबै हाम्रो यहाँको चाहिँ तयारी छ।
तयारी छ। ए
त्यो प्रबन्ध छ। त्यस कारण यहाँ सबै खालको सुविधाहरू छ।
हजुर।
अब यो कम्प्लिट हुँदै गर्दाखेरि अब अझ 2-3 वर्ष लाग्ला, 3-4 वर्ष, 5 वर्ष लाग्ला, तर त्यो कम्प्लिट हुँदाखेरि यो चाहिँ अमूल्य हुन्छ क्या, धेरै राम्रो छ।
ए ठिक छ, ठिक छ, ठिक छ। ठिक छ, हुन्छ ल, हामी यसो होइन घुमाइमै छौँ, हामी लागौँ होइन।
हुन्छ, हस्।
हस्, हुन्छ।